Hello everyone, good morning, शुभ बिहानी, शुभ प्रभात। आज चाहिँ फ्राइडेको दिन र फ्राइडेको दिनमा मोस्ट अफ the मेरो डे चाहिँ कसरी मैले स्पेन्ड गर्छु भन्ने रिलेटेड चाहिँ आज यो भिडियोमा हुन्छ है। फ्राइडेको डे चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ एक तरिकाले चाहिँ थोरै रेस्टको डे, किनभने चाहिँ मेरो मर्निङको क्लास जुन ग्रेड 11 र 12 को हुन्थ्यो त्यो चाहिँ मर्निङमा हुँदैन। त्यही भएर म घरबाट आनन्दले रेडी भएर जान सक्छु अनि मैले जिम चाहिँ स्किप गरेको हुन्छु। अनि अहिले पनि बल्ल म अब आनन्दले रेडी भएँ, बल्ल निस्किन थालेछु। आजको फ्राइडेको स्पेसल चाहिँ के छ भन्दा चाहिँ एसईई सिद्धिँदैछ है। हिजै नानीहरू खुब खुसी भइरहेको थिए, अनि त्यसपछि खुसी अहिले नभऊ है, अहिले सिद्धिएको छैन, राम्रोसँग अब फेरि मेरै सब्जेक्ट हो आज अकाउन्ट है, राम्रोसँग एक्जाम दिऊ, राम्रोसँग पढ भनेर चाहिँ भनिएको छ। अनि आज चाहिँ जे होस् एसईई पनि सिद्धिन्छ, त्यो पनि स्पेसल छ है। अब पढाउनेहरूलाई थाहा हुन्छ, पढ्नेहरूलाई थाहा हुन्छ यसको विषयमा चाहिँ। ल आजको दिनभरिको बेलुकासम्मको चाहिँ जर्नीमा welcome छ हजुरहरूलाई, हेरिदिनुहोस् फुल भिडियो, इन्जोय गर्नुहोस्। Hi bolt. Bolt चाहिँ मर्निङ पर्सन हो है, एक बिहानै उठ्नुहुन्छ उहाँ चाहिँ, थोरै भुक्नुहुन्छ बेबी पुचरहरूलाई। आफ्नो विषयमा भनेको त चिनिहाल्छ। बेला ओ उताबाट आयो बल्ल, आऊ बाई गर दिदीलाई, आऊ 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 आऊ, बाई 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 बोल्ट, राम्रोसँग बस है। कान्छीले चाहिँ मलाई यसरी स्कुल पुऱ्याउँदैछ है। हामी चाहिँ घरबाट निस्क्यौँ। ला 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 ला। त्यहाँ चाहिँ यहाँ चेकिङमा परेछ, but my sister has all the necessary documents है। हामी यसरी चेकिङमा पर्यौँ।
के हो नाम हजुरको? गुरुङ।
सबै डकुमेन्ट रहेछ हजुरसँग?
यस।
कान्छीले चाहिँ मलाई यहाँ अमरसिंहसम्म हो छोडिदिने, त्यसपछि चाहिँ म बसमा जान्छु, किनभने यहाँभन्दा उताको बाटो चाहिँ एकदमै खत्तम छ, पुरा खत्तम छ। यी यहाँबाट बाटो बिग्रिन सुरु भइसक्यो है। ल बसमा बसेँ म, लास्ट सिट पर्यो है। ल म चाहिँ बसबाट झरेँ। बाटो चाहिँ यस्तो छ है, बनाउन थालेर बनाएपछि चाहिँ अब दामी हुनेवाला छ, तर नबनाइन्जेलसम्म चाहिँ धुलो धुवाँ एकदमै फोहोरी हुनपर्छ। ल यस्तो छ। ल म स्कुल चाहिँ आइपुगेँ है, हाम्रो सर गेटमै हुनुहुँदो रहेछ। अब म स्कुलभित्र छिरेँ। Good morning sir. यिनीहरू नि यहीँ छन्। ल गुड मर्निङ भन् क्यामेरामा, गुड मर्निङ, गुड मर्निङ भन्, गुड मर्निङ। यसरी भन्नुपर्छ गुड मर्निङ पनि। ल यो चाहिँ हाम्रो सानो स्टाफ रुम। मलाई चाहिँ ढिलो भन्दा चाहिँ बरु चाँडै आउन मन लाग्छ। म आइपुगेँ। यो चाहिँ मेरो टेबल है। अब मैले चाहिँ सबैजनाले भन्नुहुन्छ तपाईँले त यो तपाईँको एउटा मिनी घरै यहीँ बनाउनु भएछ भनेर। ए I'm the primary in charge है। अनि मेरो मिनी प्लान्ट बिचरा, यसलाई चाहिँ कति भयो मैले केयरै गरेँ होइन बिचरा, यो त खसेछ लौ। ए के भयो तिमी, भिडियोमै खस्न पर्थ्यो तिमीलाई पनि, यो रुथमिसले केयरै गरेन भन्ने हुन्छ नि। छत्तेरी गाल पारुवा रहेछौ तिमी। ए यस्तो छ मेरो मिनी प्लान्ट। यो चाहिँ यस्तो दामी लाग्यो कि अस्ति नै हामीलाई फेयरवेलमा ग्रेड 12 र 10 को सँगै फेयरवेल गरेको थियो, त्यो बेलामा चाहिँ यो दिएको। अनि त्यस्तो दामी लाएर मैले अहिलेसम्म फ्यालेको छैन। मैले मोस्ट अफ the कुराहरू बच्चाले हामीलाई दिएको चाहिँ फ्याल्दिनँ, मैले धेरै जसो कुराहरू चाहिँ राखिरहेको हुन्छु है। बुझ्यौ, सुन्यौ, मेरो स्टुडेन्टहरूले हेरेको छ भने तिमीहरूकोले माया गरेर दिएको कुराहरू चाहिँ मैले सम्हालेर राखिरहेको हुन्छु है। What's in my bag, what I carry भन्दाखेरि चाहिँ मैले वाटर बोतल अलवेज क्यारी गरिरहेको हुन्छु मेरो ब्यागमा। त्यसपछि अर्को भनेको मेरो यो इलेक्ट्रिक, यो इलेक्ट्रिक मैले चाहिँ के भन्छ यसलाई, भाँडा बोकिरहेको हुन्छु। मैले यहाँ क्यान्टिनको चाहिँ खाँदिनँ, किनभने एभ्रिडे त्यो चिल्लो त्यो मैदाको आइटमहरू चाहिँ राम्रो होइन नि त, त्यही भएर यो मेरो चाहिँ घरकै खाना आउँछ एभ्रिडे। मैले चाहिँ ब्रेकफास्ट पनि मेरो मर्निङमा क्लास हुने बेलामा यहीँ गर्छु। ब्रेकफास्ट चाहिँ आज बोकेर आउन परेन। ए ब्रेकफास्टको घरमै खाएँ। अहिले चाहिँ खाना दाल भात तरकारी हुन्छ यसमा चाहिँ। ल एभ्रिडे चाहिँ त्यो अब मैदाहरू खानु चिल्लोहरू खानु राम्रो होइन नि त, त्यही भएर हामी 3-4 जना टिचरहरू चाहिँ यहीँ बसेर खाना खान्छौँ। अनि मेरो ह्यान्ड क्रिम र लिप ग्लस चाहिँ अलवेज क्यारी गरेको हुन्छु मैले। यसरी हाम्रो चाहिँ एक्जाम चलिरहेको छ है, एक्जाम सिद्धिएको छैन, हाम्रो सन्डे मात्रै एक्जाम सिद्धिन्छ। एक्जाम भ्याएर आएँ। ल ल ल चट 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 ल ल ल
यिनीहरू रोहन हेर्नु त यहाँ।
रुन्छन् खुब यिनीहरू। ल यिनीहरूको एससी सिद्धियो।
मिस हजुरले नि, मिस हजुरले नि।
ल ल मेरो भिडियो बना, भिडियो बना। यो सबै मेरो भ्लगमा जान्छ है, हेर।
नेपाल चर्चा नि ल मिस मेरो पनि।
ए यसको भिडियो यहाँ भिडियो उयो अर्को मार्केट। ल मिस, आजबाट फ्री भयौँ है हामी, आजबाट फ्री भयो।
एकदम।
तिमीहरूले फेरि राम्रो गरियोस् नि अकाउन्ट, राम्रो गरेको त्यहाँ अकाउन्ट बिगारेको छ नि गाइस।
जाम नेपाली सरसँग नि।
सृष्टि। अब एक्जाम कस्तो गरेँ? अब मैले गाली गरेँ, मैले पिटेँ पनि मलाई माफ गरिदेऊ, मलाई मनमा नल्याऊ, मनमा नल्याऊ।
Deepak सरलाई पनि thank you, Manika sir thank you, सबैलाई, रितेशलाई, कृष्ण सरलाई, विष्णुनाथ सरलाई, सबैलाई thank you. हामीलाई माया गरेर पढाइदिनु भयो। मनिका मिसको पिटाइ खाइदिनु भयो।
भनेपछि पिटाइ खुवाएपछि चाहिँ रमाइलो हुँदो रहेछ, नजिक फ्रेन्डली हुँदो रहेछ।
अब हामी पिट्न थाल्नु
हामीले पिट्न
प्रेम सरलाई पनि thank you है।
है।
होइन, thank you very much sir.
किन?
अनि सरले पनि अब रमाइलो गरेर, एकदम रमाइलो गरेर पढाउनुहुन्थ्यो।
आफ्नै पुसाइँ भनेर हो कि होइन नि?
क्यान्टिनको सिस्टम।
हजुरहरू सबैलाई thank you.
भन न।
अब भन्नुपर्दा म यो स्कुलमा नर्सरीबाटै पढेको। मसँगै नर्सरीमा हुँदा प्रिन्स।
गर्दाखेरि अनि सरलाई भेटेँ, अनि सरसँग बोल्दाखेरि मलाई स्कुल रोजाउँ रोजाउँ लाग्यो, अनि म यहाँ आएँ। अनि सानो उता 5-6मा चाहिँ रुथ मिस मेरो फेभरेट हुनुहुन्थ्यो। त्यसपछि के भन्छ अरे कृष्ण सर आउनुभयो, कृष्ण सर हुनुभयो। त्यसपछि मोनिका मिससँग चाहिँ त्यहाँबाट चेन्ज भएन। मोनिका मिससँग चाहिँ म इमोसनल्ली अट्याच पनि छु। अनि 8 क्लासमा दिपक सरले पाइपले हानेको डाम।
रुथ मिस त एकदम स्ट्रिक्ट चाहिँ हुन सक्दिनँ, सँगसँगै रुनी हाँस्ने एकैचोटि आउँछ। सो यस नेचरै यस्तो छ मेरो है। बट एनिवेज क्लास 6देखिबाट कुरा गर्छु है। मेरो फर्स्ट स्कुल भनेकै एलएमबिएस।
अर्थात् तिमीले जति मेहनत परिश्रम गर्यो नि त्यसको रिजल्ट निश्चित राम्रो आउँछ। अनि अर्को कुरा चाहिँ बस्दा रहँदा तिता मिठा कुराहरू निश्चित भए मान्छेको जीवनमा हुन्छ। मिठा कुरालाई के गर्नुपर्छ, सधैँ सम्झिनुपर्छ। तिता कुरालाई के गर्नुपर्छ, फाल्नुपर्छ। र तिमीले जुन योजना बनाएको छ अब 3 महिनाको निम्ति खाली बस्नु हुँदैन।
भने।
Thank you very much for being a student of the school. I really appreciate your presence in this school. Of course.
स्कुलबाट निस्किएँ, छुट्टी भयो है। हाम्रो टेनको बाबु नानीहरूलाई पनि मजाले बाई बाई गरियो। ओके, म चाहिँ स्कुलबाट डाइरेक्ट यता पार्लरमा आएँ है, किनभने एकछिनमा भन्छु। कान्छी पनि आयो, कान्छीको चाहिँ अलरेडी छुट्टी सुरु भइसकेछ, इन्जोय गर्दैछ छुट्टी। आज चाहिँ हामी कपाल काट्न आयौँ। आज यो कपाल चाहिँ फ्यालिदिने हो, अब यो कपाल म काटिदिन्छु। ल, आज चाहिँ हेयर कट गर्न कान्छी र म यहाँ आयौँ है। अब मेरो यो कपाल चाहिँ खास गरी मेरो नेचुरल कपाल चाहिँ स्ट्रेट हो, तर मलाई चाहिँ एकदम कर्ली मनपर्ने हुनाले कर्ली गरेको हो। कर्ली चाहिँ मेरो यो कति फोर्थ टाइमको भयो है, चारचोटिसम्म मैले कर्ली गरेँ, यो चाहिँ फोर्थ टाइमको कर्ली हो। तर आज चाहिँ म अलिक छोटै गरेर चाहिँ कपाल काट्नेवाला छु। भयो। This is my final cut. भयो। कान्छीको नि यो कर्ली हो, तर फर्स्ट टाइम हो है कान्छा, तिम्रो यो कर्ली फर्स्ट टाइम हो, तर उसलाई चाहिँ अब कर्ली पुग्यो अरे, त्यही भएर अब कपाल काटिदिन्छ। हस् भयो। ल ओ ल यत्रो काटियो है कान्छीको चाहिँ एकैचोटि उडाइयो बिचरा प्यारी। कान्छीको पनि हेयरकट भयो। यता हेर्नुहोस् त, हाई ब्युटिफुल। ल भयो जाउँ। म चाहिँ यतै हेयरकट गरेर हाम्रो चर्चमा चाहिँ फ्राइडे फ्राइडे चाहिँ प्र्याक्टिस हुन्छ सङहरूको, भोलि स्याटरडेको लागि के गाउने कस्तो बजाउने भनेर म आइसकेँ। विवश भाइ भनेको चाहिँ यो ड्रमरले चाहिँ हामीलाई माया गरेर चाहिँ निकाल्नुहोस्, यही काफलगिरी कुटुक्क ल्याउनु भएको छ। वाउ कति धेरै काफल! ओ साथीहरू काफल विवशले लिएर आएको। यिनीहरू चाहिँ गफाडीहरू हो, गफ गरेर बसेछन् है।
मैले चाखिसकेँ यसरी अलरेडी।
हाई, मिठो छ
मैले अब एकदम मिठो छ।
हो?
अनि मैले अलि टेस्ट गरेको, अब रियल अब हुन्छ
अँ चुप लाग।
त्यही भएर खाना भनेको मैले।
कस्तो मिठो। ल हामी चाहिँ इन्जोय गर्न बस्यौँ है।
कस्तो स्विट यार।
यसरी खान्छौँ। ऊ त्यसले लिएर आएको, त्यसले चाहिँ खाँदैन अरे। ऊ दुई कचौरा खाएर बसेछ त। एकदम मिठो छ। ल भिडियोबाट खान मिल्ने भए खुवाउनु हुन्थ्यो है। हाम्रो चाहिँ अब म्युजिक ब्यान्डको मेम्बरहरूलाई म चिनाउँछु। जसेप मेन गिटारमा हुनुहुन्छ है, त्यसपछि भोकलिस्ट आदु, हाम्रो भाइ ड्रमर, त्यसपछि बेसमा मेरो भाइ जुन चाहिँ लाइट परेर टलक्क टल्केको छ दिपक, र इलेक्ट्रिकमा चाहिँ मेरो सुजल भाइ छ भनेपछि किबोर्डमा चाहिँ म आफै छु। ल हाम्रो चाहिँ सिद्धियो प्र्याक्टिस, निस्क्यौँ। ओ ड्रमर यता हेर्देऊ त मेरो भाइ,
कमेन्ट हान्नु ल।
कमेन्ट हान्नु ल ड्रमरलाई। मेरो ड्रमर भाइलाई चाहिँ कतिजनाले चाहिँ त्यो यावेस जस्तो देखियो भन्नुहुन्छ कि सिङ्गर यावेस जस्तो, त्यस्तो छ कि छैन कमेन्ट गरौँ भन्ने रे। अँ यावेस थापा। ल बाई बाई, अब म घर पुगेपछिको भिडियो हाल्छु है।
Okay, I am home, Bella. Hello, hello, hello. खै तिम्रो दाइ? यो चाहिँ भित्र बस्न मन पराउँछ, यसको दाइ चाहिँ बाहिर बस्छ। गर्मी भयो?
गरिम भयो, मात्तिहाल्छ। घर आइपुगे कान्छा, हाई।
हेलो।
ल एक्लिसियाले के बनाउँदैछ हेरौँ है त।
पास्ता।
ओ वाउ वाउ पास्ता। ल आजको कुक चाहिँ एक्लिसिया। ल एक्लिसियाको छुट्टी भयो नि त स्कुल, टक्कै आजबाट जान परेन। ऊ खुसी भएर कान्छीले धेरै आइटमहरू बनाएको छ। यता पास्ता बनाएछ, ससेज बनाएछ, आलु पनि बनाएछ, यसरी विङ्सहरू पनि बनाएछ। भाइ बहिनी ज्ञानी हुनुपर्छ। ल कान्छा हेर्दा त मेरो ज्ञानी बहिनी ज्ञानी छ त्यो। ल टाइम पाएको बेलामा चाहिँ पकाइदिन्छ, मिठो मिठो खुवाउँछ। Cheers. Okay ल फ्राइडे नाइट भनेपछि हाम्रो स्किन केयर पनि पर्छ। ल स्किन केयर गर्न हामी बस्यौँ है, मजाले खाना खाएर। ल यत्तिको त्यो फेस मास्क लगाइसकेपछि, मोइस्चराइज भइसकेपछि चाहिँ मेरो अहिलेको रुटिनमा चाहिँ प्रेम र गीत, जसले चाहिँ मलाई एकदमै माया गर्नुहुन्छ है, कोरियाबाट चाहिँ मलाई पुरै यो कोरियन प्रडक्ट पठाउनु भएको छ। अब हामीले बुझिन्न नि त, त्यही भएर चाहिँ टोनर भनेर लेखेको छु, मोइस्चराइजर, त्यसपछि यो आई क्रिम छ अनि यो क्रिम छ। हो, यो चाहिँ मेरो चाहिँ अहिले चाहिँ डेली रुटिनमा चाहिँ यो कोरियन प्रडक्ट चाहिँ गइरहेको।
बोल्ट चाहिँ सुतिसकेछ है। ल ओके, गुड नाइट सबैजनालाई, नेक्स्ट भ्लगमा भेटौँला। मेरो ह्यान्डसनलाई डिस्टर्ब भयो क्या हो।